ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल पुस 23 गते मंगलबार, तदनुसार 7 जनवरी 2025 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले आफूलाई सङ्गमयोगी ब्राह्मण सम्झियो भने सतयुगी वृक्ष देखिन थाल्छ अनि अपार खुसीमा रहन्छौ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि मिठी बच्चे, तिमीले आफूलाई सङ्गमयोगी ब्राह्मण सम्झियो भने सतयुगी वृक्ष देखिन थाल्छ अनि अपार खुसीमा रहन्छौ। जति हामी आफूलाई सङ्गमयोगी ब्राह्मण सम्झिन्छौँ त्यति नै सतयुगी दुनियाँको त्यो दृश्य जसलाई बाबाले आज भन्नुभयो सतयुगी वृक्ष देखिन थाल्छ अनि मनमा अपार खुसी हुन थाल्छ। प्रश्न बाबा सोध्नुहुन्छ, जो ज्ञानका शौकीन बच्चाहरू छन् उनीहरूको निशानी के हुन्छ? जो ज्ञानका शौकीन बच्चाहरू छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूले आपसमा ज्ञानको कुरा मात्रै गर्छन्, कहिल्यै परचिन्तन गर्दैनन्, एकान्तमा गएर विचार सागर मन्थन गर्छन्। बाबा हामीलाई छोटो प्रश्न उत्तर सोध्नुभयो र भन्नुहुन्छ कि ज्ञानमा उनै बच्चाहरू शौकीन हुन्छन् र उनीहरूको निशानी यस्तो हुन्छ कि उनीहरू आपसमा सदैव ज्ञानको नै चर्चा गर्ने गर्छन्, ज्ञानको नै कुरा मात्रै गर्छन्, कहिले पनि परचिन्तन परदर्शनको कुरा हुँदैन र बाबा भन्नुहुन्छ एकान्तमा गएर विचार सागर मन्थन गर्छन्। अर्को प्रश्न बाबा सोध्नुहुन्छ, यस सृष्टि ड्रामाको कुन चाहिँ रहस्य तिमी बच्चाहरूले मात्रै जानेका छौ? यस सृष्टि ड्रामाको कुन चाहिँ रहस्य तिमी बच्चाहरूले मात्रै जानेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, यस सृष्टिमा एक शिव बाबा सिवाय अरू कुनै पनि चीज सदा कायम रहँदैन। पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि कोही त हुनु पर्यो। यो ड्रामाको रहस्य पनि तिमी बच्चाहरूले नै जानेका छौ। बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ कि यस सृष्टि रूपी ड्रामाको विशेष रहस्य जुन बच्चाहरूलाई मात्रै थाहा छ, बच्चाहरूलाई मात्रै बाबाले थाहा दिनुभएको छ, त्यो हो कि यस सृष्टिमा एक शिव बाबा सिवाय अरू कुनै पनि चीज सदा कायम कहिले पनि रहँदैन। बाबा भन्नुहुन्छ, पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लिएर जानको लागि कोही त हुनुपर्छ नि। एक शिव बाबा नै हुनुहुन्छ जो सदा कायम रहनुहुन्छ, सदा पावन रहनुहुन्छ, जसले नै हामी आत्मा जो पतित बनेका छौँ, यो सारा दुनियाँ जो पतित बनेको हुन्छ त्यसलाई पावन बनाउनुहुन्छ, नयाँ बनाउनुहुन्छ। यो ड्रामाको रहस्य पनि तिमी बच्चाहरूले नै जानेका छौ भन्नुहुन्छ बाबा। ओम शान्ति। रुहानी बच्चाहरूप्रति पुरुषोत्तम सङ्गम युगमा आएर बाबाले सम्झाइरहनु भएको छ। यो त बच्चाहरूले जानेका छौ, हामी ब्राह्मण हौँ। आफूलाई ब्राह्मण सम्झन्छौ वा यो पनि बिर्सन्छौ? ब्राह्मणहरूले आफ्नो कुल बिर्सदैनन्। तिमीलाई पनि यो अवश्य याद रहनुपर्छ, हामी ब्राह्मण हौँ। यो एक कुरा याद रहे पनि बेडा पार हुन्छ। सङ्गम युगमा तिमीले जो नयाँ नयाँ कुरा सुन्छौ त्यसको चिन्तन चल्नुपर्छ, जसलाई विचार सागर मन्थन भनिन्छ। तिमी हौ रूप बसन्त, तिम्रो आत्मामा सारा ज्ञान भरिन्छ, त्यसैले रत्न निस्किनुपर्छ। आफूलाई सङ्गमयोगी ब्राह्मण सम्झिनुपर्छ। यो कुरा त कसैले पनि सम्झन्दैनन्। यदि आफूलाई सङ्गमयोगी सम्झियो भने सतयुगी वृक्ष देखिनेछ अनि अथाह खुसी पनि हुन्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यो भित्र दोहोरिनुपर्छ, हामी सङ्गम युगमा छौँ। यो पनि तिमी सिवाय अरू कसैलाई थाहा छैन।
सङ्गम युगको पढाइले समय पनि लिन्छ। यो एउटै पढाइ हो, नरबाट नारायण, नर्कवासीबाट स्वर्गवासी बन्ने। हामी नै देवता स्वर्गवासी बनिरहेका छौँ। यो याद रहे पनि खुसी लाग्छ। हामी नै नर्कवासीबाट फेरि पुनः स्वर्गवासी बन्दैछौँ। यो याद रहे पनि बाबा खुसी लाग्नेछ। सङ्गमयुगवासी भएपछि नै स्वर्गवासी बन्छौ। पहिला नर्कवासी थियो, त्यसैले बिल्कुलै अशुद्ध अवस्था थियो, फोहोरी काम गर्थ्यौ। अब त्यो मेटिनु छ, मनुष्यबाट देवता स्वर्गवासी बन्नु छ। कसैकी स्त्री मरिन् र तिमीले उनलाई सोध्यौ भने भन्छन्, मेरी युगल स्वर्गवासी भइन्। स्वर्ग के चिज हो त्यो जानेका छैनन्। यदि स्वर्गवासी भइन् भनेपछि त खुसी हुनुपर्ने हो नि। अहिले तिमी बच्चाहरूले यी कुरालाई जानेका छौ। कसैले शरीर त्याग गर्छन् भने भनिन्छ उहाँ स्वर्गवासी हुनुभयो। यदि स्वर्गवासी साँच्चै के हो भने, हुनुभएको हो भने त खुसी हुनुपर्ने, किन रोई कराई गरिरहेका हुन्छन् त? त बाबा भन्नुहुन्छ यसमा विचार सागर मन्थन गर्ने कुरा छ। मनमा विचार चल्नुपर्छ। हामी अहिले सङ्गम युगमा छौँ, पावन बनिरहेका छौँ, बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ। यो कुरा घरिघरि स्मरण गर्नु छ, बिर्सिनु हुँदैन। तर मायाले भुलाएर एकदम कलियुगी बनाइदिन्छ। यस्ता क्रियाकलाप चल्छन् मानौ एकदम कलियुगी। त्यो खुसीको पारा रहँदैन, अनुहार मुर्दा जस्तो हुन्छ। बाबाले पनि भन्नुहुन्छ सबै काम चितामाथि जलेर मुर्दा भएका छन्। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले त्यो खुसी हुनुपर्छ नि। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुखको भाषणा गोप गोपिनीहरूसँग सोध। तिमीले आफ्नो दिलसँग सोध, म त्यसै भाषणामा रहन्छु। तिमी ईश्वरीय मिसन हौ नि। बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई बाबाले विशेष ईश्वरीय मिसनमा राख्नु भएको छ। ईश्वरीय मिसनले के काम गर्छ? पहिला त शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउँछ। बाबाको मुख्य कार्यको लागि निमित्त आत्माहरूलाई बाबाले ईश्वरीय मिसनको टाइटल दिनुहुन्छ। र विशेष यी सहयोगी आत्माहरूले के काम गर्छ त? बाबा भन्नुहुन्छ पहिला त शूद्रबाट ब्राह्मण, फेरि ब्राह्मणबाट देवता बनाउँछ। हामी ब्राह्मण हौँ यो भुल्नु हुँदैन, तर त्यसको लागि हामी ब्राह्मण हौँ अहिले सङ्गमयोगी ब्राह्मण, यो भुल्नु हुँदैन। ती ब्राह्मणहरूले त तुरुन्तै भनिदिन्छन् हामी ब्राह्मण हौँ। ती त हुन् कुखका सन्तान, तिमी हौ मुख वंशावली। तिमी ब्राह्मणहरूलाई धेरै नशा हुनुपर्छ। गायन पनि गरिएको छ ब्रह्मा भोजन। तिमीले कसैलाई ब्रह्मा भोजन खुवायो भने कति खुसी हुन्छन्। हामीले पवित्र ब्राह्मणहरूको हातले बनाएको भोजन खान्छौँ। मनसा वाचा कर्मणा पवित्र हुनुपर्छ, कुनै अपवित्र कर्तव्य गर्नु हुँदैन। समय त लाग्छ, जन्मदै त कोही बन्दैन। हुन त गायन छ सेकेन्डमा जीवन मुक्ति। बाबाको बच्चा बन्यो, वर्षा मिल्यो। एकपटक चिनेर भन्यो उहाँ प्रजापिता ब्रह्मा हुनुहुन्छ। ब्रह्मा शिवका बच्चा हुन्। निश्चय गर्न साथ वारिस बन्छन्। बाबा भन्नुहुन्छ कि म शिव बाबाको बच्चा हुँ ब्रह्मा मार्फत। यो निश्चय हामीमा हुन साथ हामी बाबाको सम्पूर्ण सम्पत्तिको हकदार बन्छौँ। फेरि यदि कुनै अकर्तव्य गरे भने धेरै सजाय खानुपर्ने हुन्छ। जसरी काशी कलवटको बारेमा सम्झाइएको छ, सजाय खाएर हिसाब किताब चुक्ता हुन्छ। मुक्तिको लागि नै कुवामा कुद्थे।
बाबा भन्नुहुन्छ यहाँ त त्यो कुरा छैन। शिव बाबाले बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर। कति सहज छ, फेरि पनि मायाको चक्र आउँछ। यो तिम्रो युद्ध सबैभन्दा धेरै समय चल्छ। बाहुबलको युद्ध यति समय चल्दैन। तिमी आएपछि नै युद्ध सुरु भयो। पुरानाहरूसँग कति युद्ध हुन्छ, नयाँ जो आउँछन् उनीहरूसँग पनि हुन्छ। त्यस लडाईँमा पनि मरिरहन्छन्, अरू मिसिँदै जान्छन्। यहाँ पनि मर्छन्, वृद्धि भइरहन्छन्। वृक्ष त ठूलो हुनु नै छ। बाबाले मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो याद रहनुपर्छ। उहाँ बाबा पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। श्री कृष्णलाई त सद्गुरु, बाबा, टिचर भनिँदैन। बाबा भन्नुहुन्छ तिमीलाई सबैको कल्याण गर्ने शौक हुनुपर्छ। महारथी बच्चाहरू सेवामा रहन्छन्, उनीहरूलाई त धेरै खुसी हुन्छ। जहाँबाट निमन्त्रणा मिले पनि दौडन्छन्। प्रदर्शनी सेवा कमिटीमा पनि राम्रा राम्रा बच्चाहरूलाई चुनिन्छ, उनीहरूलाई निर्देशन मिल्छ, सेवा गरिरहन्छन्। त्यसैले भनिन्छ यो ईश्वरीय मिसनको राम्रो बच्चा हो। बाबा पनि खुसी हुनुहुन्छ, यसले त राम्रो सेवा गर्छ। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सेवा गरेको छु? बाबा भन्नुहुन्छ कि आफैले आफैलाई सोध्नु छ कि मैले सेवा गरिरहेको छु भन्छन्। परमपिता परमात्माको सेवामा छौँ। परमपिता परमात्माको सेवा के हो? सबैलाई यही सन्देश देऊ, मनमना भव। आदि मध्य अन्त्यको ज्ञान त बुद्धिमा छ। तिम्रो नाम नै हो स्वदर्शन चक्रधारी। त्यसैले यसैको चिन्तन चल्नुपर्छ, स्वदर्शन चक्र कहाँ रोकिन्छ र? तिमी चैतन्य लाइट हाउस हौ। तिम्रो धेरै महिमा गाइन्छ। बेहदका बाबाको गायन पनि तिमीले जानेका छौ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ, गीताका भगवान हुनुहुन्छ। उहाँले नै ज्ञान र योग बलद्वारा यो कार्य गराउनुहुन्छ। यसमा योग बलको धेरै प्रभाव छ। बाबा भन्नुहुन्छ यसमा योग बलको धेरै प्रभाव छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ, त्यो तिमीले अहिले सिक्छौ। सन्यासी त हठयोगी हुन्, उनले पतितलाई पावन बनाउन सक्दैनन्। ज्ञान छ नै एक बाबासँग, ज्ञान सागर बाबासँग नै बेहदको ज्ञान रहेको छ। ज्ञानबाट तिमीले जन्म लिन्छौ। बाबाले हामीलाई ज्ञानको आधारले नयाँ जन्म, अहिले ब्राह्मण जन्म दिनुभएको छ। गीतालाई माई बाप भनिन्छ, माता पिता हो नि। तिमी शिव बाबाका बच्चा हौ, फेरि माता पिता चाहिन्छ नि। मनुष्यले त गाउँछन् मात्रै, तर केही पनि बुझ्दैनन्। बाबा सम्झाउनुहुन्छ यसको अर्थ कति गहन छ। गड फादर भनिन्छ, फेरि माता पिता किन भनिन्छ? बाबाले सम्झाउनु भएको छ सरस्वती छन्, तर वास्तवमा सच्चा सच्चा माता ब्रह्मापुत्रा हुन्। सरस्वती जगदम्बा मम्मा भन्छौँ उहाँलाई, उहाँ त हुनु नै हुनुहुन्छ, तर वास्तवमा सच्चा सच्चा माता भनेको अर्थात् शिव बाबाले जसको आधार लिएर ज्ञानद्वारा हामीलाई जन्म दिनुहुन्छ, उहाँ हुनुहुन्छ सच्चा सच्चा माता। सच्चा माताको रूपमा बाबाले टाइटल दिनुभएको छ ब्रह्मापुत्रलाई, अर्थात् ब्रह्मा बाबालाई। त्यसैले ब्राह्मणको मालाई नै ब्रह्मा भनिन्छ। सागर र ब्रह्मापुत्र छन्। सबैभन्दा पहिला सङ्गम यिनको हुन्छ। बाबा यिनमा प्रवेश गर्नुहुन्छ। यो कति महीन कुरा छ। धेरैको बुद्धिमा यो कुरा रहँदैन जुन चिन्तन गर्छन्। तिनको बिल्कुल बुद्धि कम हुन्छ। सानो पद पाउनेहरू हुन्छन्। बाबा भन्नुहुन्छ सानो पद पाउनेहरू हुन्छन्। तिनको लागि बाबा फेरि पनि भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। यो त सहज छ नि, हामी आत्माहरूका पिता हुनुहुन्छ परमात्मा। उहाँले तिमी बच्चाहरू अर्थात् आत्माहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो हो मुख्य कुरा। मन्दबुद्धि हुनेले महत्त्वपूर्ण कुरा बुझ्न सक्दैनन्। त्यसैले गीतामा पनि छ मनमना भव। सबैले लेख्छन्, बाबा यादको यात्रा धेरै मुस्किल छ, घरिघरि बिर्सन्छ, कुनै न कुनै पोइन्टमा हार्छन्। यो बक्सिङ हो माया र ईश्वरका बच्चाहरूको। यसको बारेमा कसैलाई पनि थाहा छैन। बाबाले सम्झाउनु भएको छ, मायालाई जितेर कर्मातीत अवस्थामा पुग्नु छ। पहिला सुरुमा तिमी आएका हौ कर्म सम्बन्धमा, त्यसमा आउँदा आउँदा फेरि आधा कल्पपछि तिमी कर्मबन्धनमा आयो। सबैभन्दा पहिला हामी आएको थियौँ सतयुगमा अर्थात् कर्म सम्बन्धमा। फेरि आधा कल्प पश्चात द्वापर युगदेखि कर्म बन्धनमा आयौँ। बाबा भन्नुहुन्छ, पहिला सुरुमा तिमी पवित्र आत्मा थियौ, न सुखको न दुःखको कर्म बन्धन थियो। फेरि सुखको सम्बन्धमा आयौ। यो पनि अहिले तिमीले जानेका छौ, हामी सम्बन्धमा थियौँ, अहिले दुःखमा छौँ अर्थात् बन्धनमा छौँ, फेरि अवश्य सुखमा हुन्छौँ। नयाँ दुनियाँ हुँदा हामी मालिक थियौँ, पवित्र थियौँ, अहिले पुरानो दुनियाँमा पतित भयौँ, फेरि हामी नै देवता बन्छौँ। त्यसैले यो याद गर्नुपर्छ नि, आफू जे बन्दैछौँ हैन, त्यो लक्ष्य प्राप्ति गर्नु छ भने सदैव त्यो स्मृतिमा पनि रहनुपर्छ, तब नै हाम्रो त्यस अनुसारको स्थिति बन्नेछ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिम्रो पाप काटिन्छ, तिमी मेरो घरमा आउनेछौ, शान्तिधाम हुँदै सुखधाममा आउनेछौ। सबैभन्दा पहिला जानु छ घर। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पवित्र बन्छौ, म पतित पावनले तिमीलाई पवित्र बनाइरहेको छु घर आउनको लागि। बाबाले आफ्नो घर लिएर जानको लागि हामी आत्मा जो पतित थियौँ हामीलाई पावन बनाउँदै हुनुहुन्छ। यसरी यसरी आफैसँग कुरा गर्नुपर्छ। वास्तवमा अब चक्र पुरा हुन्छ, हामीले यति जन्म लियौँ, अब बाबा आउनु भएको छ पतितबाट पावन बनाउन। योग बलबाट नै हामी पावन बन्छौँ। बाबा भन्नुहुन्छ, योग बलबाट नै हामी आत्मा पावन बन्न सक्छौँ। यो योग बल धेरै प्रसिद्ध छ, जुन बाबाले नै सिकाउन सक्नुहुन्छ। यसमा शरीरले केही पनि गर्न आवश्यक छैन। सारा दिन यी कुराको मन्थन चल्नुपर्छ। एकान्तमा कहीँ पनि बस अथवा जाऊ, बुद्धिमा यही चलिरहोस्। एकान्त त धेरै छ, माथि छतमा पनि डराउने कुरा छैन। पहिला तिमीहरू बिहानै मुरली सुनेपछि पहाडीहरूमा जान्थ्यौ, जे सुनियो त्यसको चिन्तन गर्नको लागि पहाडीहरूमा गएर बस्थ्यौ। जो ज्ञानको शौकिन हुन्छ उनले त आपसमा ज्ञानको नै कुरा गर्छ। ज्ञान छैन भने फेरि परचिन्तन गरिरहन्छ। प्रदर्शनीमा पनि तिमी कतिलाई यो मार्ग बताउँछौ, सम्झन्छौ हाम्रो धर्मले धेरैलाई सुख दिन्छ। अरू धर्मकालाई केवल यति सम्झाउनु छ, बाबालाई याद गर्नुहोस्। यो मुसलमान हो, म फलानु हुँ, यस्तो सम्झनु छैन। आत्मालाई देख्नु छ, आत्मालाई सम्झाउनु छ। प्रदर्शनीमा सम्झाउँदा यो अभ्यास गर्नुपर्छ, मैले आत्मा भाइलाई सम्झाउँछु। अहिले हामीलाई बाबाबाट वर्षा मिलिरहेको छ, आफूलाई आत्मा सम्झेर भाइहरूलाई ज्ञान दिन्छौँ। अब जाउँ बाबाको पासमा, धेरै समय बिछोडियौँ। यसरी बाबा हामीलाई भन्नुहुन्छ कि आफ्नो भाइ आत्माहरूलाई आत्मिक दृष्टि राखेर ज्ञान दिँदै भन्नु छ कि अब जाउँ हामी बाबाको पासमा, धेरै समय हामी बिछोडियौँ।
त्यो हो शान्तिधाम। यहाँ त कति अशान्ति, दुःख आदि छ। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झिने अभ्यास गर अनि नाम रूप देह सबै भुल्नेछौ। फलानु मुसलमान हो यस्तो किन सम्झन्छौ? आत्मा सम्झेर सम्झाऊ, बुझ्न सक्छौ यो आत्मा राम्रो छ कि नराम्रो छ। आत्माको लागि नै भनिन्छ दुष्टदेखि टाढै बस्नु पर्छ। अहिले तिमी बेहदका बाबाका सन्तान हौ। यहाँ पाठ खेल्यौ, अब फेरि फर्केर जानु छ, पावन बन्नु छ। बाबालाई अवश्य याद गर्नुपर्छ। पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। बोलेर प्रतिज्ञा गर्नुपर्ने हुन्छ। बाबा पनि भन्नुहुन्छ प्रतिज्ञा गर। बाबाले युक्ति पनि बताउनुहुन्छ, तिमी आत्मा भाइ भाइ हौ, फेरि शरीरमा आएपछि भाइ बहिनी हौ। भाइ बहिनी कहिल्यै विकारमा जान सक्दैनन्। पवित्र बनेर बाबालाई याद गर्नाले तिमी विश्वको मालिक बन्छौ। सम्झाइन्छ, मायासँग हारेमा फेरि उठेर खडा हौ। बाबाले हामीलाई पटक पटक यो पनि सम्झाउनुहुन्छ कि मायासँग युद्ध त पर्छ, तर युद्धको मैदानमा मायासँग यदि हारेमा फेरि पनि उठेर खडा हुनु छ। जति खडा हुन्छौ त्यति प्राप्ति हुन्छ। घाटा र जम्मा त हुन्छ नि, आधा कल्प जम्मा, फेरि रावण राज्यमा घाटा हुन्छ। हिसाब छ नि, जीत अर्थात् जम्मा, हार अर्थात् घाटा। त्यसैले आफूलाई पूरा जाँच गर्नुपर्छ। बाबालाई याद गर्यो भने तिमी बच्चाहरूलाई खुसी हुन्छ। उनीहरूले त केवल गायन मात्र गर्छन्, केही पनि बुझ्दैनन्। नबुझिकनै सबै थोक गर्छन्। भक्तिमा विशेष रूपमा बाबा भन्छ अन्धधुन्द बिना कुनै पनि ज्ञान हरेक कार्यहरू गरिरहेका हुन्छन्। बाबा भन्छ नबुझिकनै सबै थोक गर्छन्। तिमीले त पूजा आदि गर्दैनौ, बाँकी गायन त गरिन्छ नि। उहाँ एक बाबाको गायन छ अव्यभिचारी। बाबा आएर तिमी बच्चाहरूलाई स्वयं पढाउनुहुन्छ। तिमीले केही पनि सोध्न आवश्यक छैन। चक्र स्मृतिमा रहनुपर्छ, सम्झनुपर्छ कसरी हामीले मायालाई जित्छौँ अनि फेरि हार खान्छौँ। बाबा सम्झाउनुहुन्छ, हार खायो भने 100 गुणा दण्ड पर्नेछ। बाबा भन्नुहुन्छ सद्गुरुको निन्दा नगराऊ, नत्र ठेगाना मिल्दैन। यो सत्य नारायणको कथा हो, यसलाई कसैले जानेका छैनन्। गीता अलग, सत्यनारायणको कथा अलग भनिदिएका छन्। नरबाट नारायण बन्नको लागि यो गीता हो। बाबा भन्नुहुन्छ मैले तिमीलाई नरबाट नारायण बन्ने कथा सुनाउँछु। यसलाई गीता पनि भन्छन्, अमरनाथको कथा पनि भन्छन्। तेस्रो नेत्र बाबाले नै दिनुहुन्छ, यो पनि जानेका छौ। हामी देवता बन्छौँ, त्यसैले गुण पनि अवश्य हुनुपर्छ। देवता बन्नको लागि दैवी गुण पनि अवश्य हुनुपर्छ। यस सृष्टिमा कुनै पनि चिज सदा कायम हुँदैन। सदा कायम त एक शिव बाबा मात्रै हुनुहुन्छ, बाँकी सबैलाई त तल आउनु नै छ। तर उहाँ बाबा पनि सङ्गम युगमा नै आउनुहुन्छ, सबैलाई फर्काएर लिएर जान। पुरानो दुनियाँका आत्माहरूलाई नयाँ दुनियाँमा लैजानको लागि कोही त चाहियो नि। ड्रामामा यो सबै रहस्य छ। बाबा आएर पवित्र बनाउनुहुन्छ। कुनै पनि देहधारीलाई भगवान भन्न सकिँदैन। यस समयमा बाबाले सम्झाउनुहुन्छ आत्माका पंख टुटेका छन्, त्यसैले उड्न सक्दैन। बाबा आएर ज्ञान र योगको पंख दिनुहुन्छ। आत्मालाई बाबा आएर ज्ञान र योगको दुई पंख दिनुहुन्छ। योग बलले तिम्रो पाप भस्म हुन्छ, पुण्य आत्मा बन्छौ। सबैभन्दा पहिला त मेहनत पनि गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ म एकलाई याद गर, चार्ट राख। जसको चार्ट राम्रो होला उसले लेख्छ अनि उसलाई खुसी पनि हुन्छ। अहिले सबैले मेहनत गर्छन्, चार्ट लेख्दैनन्।
भने योगको धार पनि लाग्दैन। चार्ट लेख्दा धेरै फाइदा हुन्छ, चार्टको साथै पोइन्टहरू पनि चाहिन्छ। चार्टमा त दुवै लेख्छौ, सेवा कति गरे र याद कति गरे। पुरुषार्थ यस्तो गर्नु छ जसबाट आखिरी समयमा कुनै पनि चिज याद नआओस्। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर पुण्य आत्मा बन्नु छ, यो मेहनत गर्नु छ। यस्तो अवस्था हामीले आफ्नो बनाउनु छ कि अन्त्य समयमा कुनै पनि बाहरी कुराहरूले आफूमा आकर्षित नगरोस्, कुनै पनि चिज याद नआओस्, आफूलाई आत्मा सम्झेर नै पुण्य आत्मा यसरी बन्नु छ, यो मेहनत गर्नु छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा बाबा हामीलाई भन्नुहुन्छ, एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ, यादको यात्रामा रहेर मायामाथि विजयी बनी कर्मातीत अवस्था प्राप्त गर्नु छ। त धारणा एकमा बाबा हामीलाई भन्नुहुन्छ आज कि एकान्तमा ज्ञानको मनन चिन्तन गर्नु छ। बाबाले भन्नुभयो छतमाथि गएर पनि हामीले ज्ञानको चिन्तन मनन गर्न सक्छौँ, जहाँ एकान्त छ त्यहाँ गएर चिन्तन गर्नु छ। यादको यात्रामा रहेर मायामाथि विजयी बनी कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ, कसैलाई पनि ज्ञान सुनाउँदा बुद्धिमा रहोस्, मैले आत्मा भाइलाई ज्ञान दिइरहेको छु, नाम रूप देह सबै भुलियोस्, पावन बन्ने प्रतिज्ञा गरेर पावन बनी पावन दुनियाँको मालिक बन्नु छ। बाबा हामीलाई धारणा दुईमा भन्नुहुन्छ, कसैलाई पनि ज्ञान सुनाउँदा बुद्धिमा रहोस् कि मैले आत्मा भाइलाई ज्ञान दिइरहेको छु। साथै बाबा भन्नुहुन्छ नाम रूप देह सबै भुलियोस्, फलानो ऊ हो फलानो ऊ हो भन्ने धर्मको फलानो फलानो यस्तो पनि याद नरहोस्। यसरी बाबा आज हामीलाई याद दिलाउँदै हुनुहुन्छ, पावन बन्ने प्रतिज्ञा गरेर पावन बनी फेरि पावन दुनियाँको मालिक यसरी बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, स्वयंप्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। स्वयंप्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनुभयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो, कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो, नाम मान शान सबैमा परोपकारी बनेर आफ्नो त्यागेर अरूको नाम राख्नुभयो, स्वयंलाई सदा सेवाधारी राखेर बच्चाहरूलाई मालिक बनाउनुभयो, स्वयंको सुख बच्चाहरूको सुखमा सम्झिनुभयो। यसरी बाबा समान इच्छा मात्रम अविद्या अर्थात् मस्त फकीर बनेर अखण्ड दानी परोपकारी बन्यो भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। केस र किस्सा अर्थात् कहानी समाप्त हुनेछन्। यसरी बाबा आज हामीलाई बाबा समान अर्थात् ब्रह्म बाबा समान अखण्ड दानी परोपकारी आत्माको स्वमान वरदानको रूपमा दिँदै हुनुहुन्छ। जस्तो ब्रह्म बाबाले आफ्नो हरेक कुरा आफूलाई नराखिकन बच्चाहरूमा अर्पण गर्नुभयो, आफूलाई सेवाधारी सम्झेर बच्चाहरूलाई मालिक बनाउनुभयो, कुनै पनि नाम मान शानको लागि आफूले कुनै पनि कार्य गर्नु भएन। बाबा भन्नुहुन्छ नामको पनि त्याग गर्नुभयो, मानको पनि त्याग गर्नुभयो, यसलाई भनिन्छ त्यागको पनि त्याग। त यसरी नै ब्रह्म बाबा समान बनेर हामी बच्चाहरूले पनि आफूलाई अखण्ड दानी परोपकारी बनाउनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। ज्ञान गुण र धारणामा सिन्धु बन्नु छ अर्थात् सागर बन्नु छ भने स्मृतिमा भने फेरि बिन्दु बन्नु छ। अच्छा, ओम शान्ति।